अब अहिले बागमती प्रदेश भित्र पनि विभिन्न खालका तपाईँहरूले यो सेनिटाइजका टनेलहरू निर्माण गर्नुभएको छ। हिजो भर्खर मात्र पनि यो मकवानपुर प्रवेश गर्ने नाकामा त्यो सवारी साधनको लागि टनेल हिजो मुख्यमन्त्रीज्यू आफैले उद्घाटन गर्नुभएको छ। तर त्यसबाट आउने जुन केमिकल छ त्यसले त फेरि मानव स्वास्थ्यलाई असर गर्छ भनेर फेरि हिजो भर्खरै पनि प्रवक्ताज्यूले, स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले पनि त्यस्तै कुरो गर्नुभएको छ। विभिन्न स्वास्थ्य विज्ञहरूले पनि भन्नुभएको छ। त्यस्तातर्फ पनि त ध्यान त दिनु पर्ला फेरि।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। यो विषयमा हाम्रो ध्यान पुगिरहेको थिएन। हामीले अब सरकारले हामी चाहिँ यो रोग चाहिँ तपाईँको नियन्त्रण गर्नको निम्ति आवश्यक तपाईँको चाहिँ अब विभिन्न उपायहरू, विभिन्न तौर तरिकाहरू अपनाउने क्रममा हामीले विभिन्न तरिकाहरू अपनायौँ। तर अहिले त्यो विषयमा चाहिँ विशेष गरी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हिजो एउटा महत्त्वपूर्ण निर्देशन भनौँ अथवा सुझाव हामीलाई दिएको छ। त्यो हामीले पालना गर्नुपर्छ। किनभने वास्तवमा यो रोग भनेको सरुवा रोग हो। सरुवा रोग भएको हुनाले यो मानिसको जिउभित्र यो प्रवेश गरेर हैन, विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित सम्पूर्ण तपाईँको चाहिँ अब कोषहरू मार्ने काम यो रोगले गर्ने भएको हुनाले र तपाईँको चाहिँ अहिले हामी जुन जिउभित्र बाहिर जो हामीले लुगा बाहिर जो तपाईँको चाहिँ अब विभिन्न किसिमका सेनिटाइज गरिरहेका छौँ, विभिन्न किसिमका औषधिहरू हामीले प्रयोग गरिरहेका छौँ, त्यो चाहिँ त्यसले थप अरू हामीलाई चाहिँ अरू रोगहरू निम्त्याउने र हामीलाई चाहिँ अरू किसिमका खतराहरू हुने, स्वास्थ्य सम्बन्धी खतरा हुने कुरा चाहिँ हिजो स्वास्थ्य मन्त्रालयले त्यो कुरा एकदम ठिक समयमा भनेको छ हैन।
सेनिटाइज गरिरहेछ।
विभिन्न सरकारी अफिसहरूमा त्यो प्रयोग भइरहेका थिए। मेरो विचारमा त्यसलाई अब रोक्नुपर्छ। स्वास्थ्य मन्त्रालयले त्यो कुरा भनिसकेपछि गाडीसम्म धुने कुरा ठिकै छ, तर मान्छेको शरीरमा छर्कने कुरा तपाईँ हाम्रो सबै मान्छेले त चस्मा लगाएको हुँदैन, सबै मान्छेसँग पिपी सेट पनि हुँदैन। त्यसो हुँदाखेरि सर्वसाधारण बाटोमा हिँडिरहेका मान्छेहरू जो आँखा खुलै हुन्छ, मुख नाक खुलै हुन्छ, उहाँहरूले चाहिँ तपाईँको हात खुलै हुन्छ, उहाँहरूले चाहिँ त्यस्तो किसिमका विषादी औषधिहरू, त्यस्ता किसिमका तपाईँको चाहिँ अब हामीलाई हानिकारक हुने खालका चाहिँ केमिकलहरू प्रयोग गरिएका गरेर हामी जो अहिले सेनिटाइज गरिरहेका छौँ त्यसलाई हामीले रोक्नुपर्छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।